सन्ध्याकालीन भेट मिलाउनु हुने यहाँका टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै आँगनबाट टिपेर तपाईँहरूले नगरपालिका पुऱ्याउनु भएको छ, फेरि तपाईँहरूकै आँगनमा तपाईँहरूले फेरि निम्ता पनि गर्नुभयो होइन। अब तपाईँ हाम्रो सम्बन्ध दोहोरो छ, म सेवा गर्छु भनेर नमस्ते गर्दा पहिले हिँडेको भोट माग्दै हजुर सेवा गर्छौँ, सेवा गर्न आउँछ दिनु हिँड्यो। अहिले पनि म के भन्छु भन्दाखेरि तपाईँहरूसँगै सधैँ रहने र सेवा मैले सकेको मिल्ने हुने सेवा गरेरै अगाडि बढ्ने भनेर मैले सोचेको छु। अब धरानमा अलि पानीको समस्या छ, कुनै के को समस्या छ, 24 घन्टा हामीलाई चाहिँ नि अब कार्यव्यस्तताले गर्दाखेरि कहिलेकाहीँ तपाईँले भनेको बेला आइ नपुगेला, कहिलेकाहीँ तपाईँले भनेको कुराहरू अलिकति ढिलो छिटोहरू होला, त्यस्ता कुराहरू भए गरेमा तपाईँहरूमा फेरि पनि म क्षमा माग्न चाहन्छु। र तपाईँले देख्नुभएको केही कुराहरू सल्लाह सुझावहरू दिनुपर्ने, केही सच्याउनु पर्ने, केही नयाँ गर्नुपर्ने कुराहरू तपाईँलाई लागेको भए हामीलाई सुझावहरू दिनु होइन। राजा महाराजा हुनु गएको त होइन, यहाँ फर्काउन गएको हो त होइन नि। राजा महाराजा फालेर राजा महाराजाको अन्त्य गरेर त्यो राजा महाराजाको व्यवस्थाको च्यानमा खडा गरेको यो नयाँ व्यवस्था हो होइन। त्यो यो नयाँ व्यवस्थाले गर्दाखेरि पुरानो राज्य व्यवस्था जो वंशमा आधारित व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्था होइन, त्यो व्यवस्थालाई ध्वस्त पारेर नष्ट पारेर त्यसको च्यानमा हामीले खडा गरेका छौँ नि त। त्यो किन ध्वस्त गरियो, किन नष्ट गरियो भन्दाखेरि त्यो व्यवस्थाले महिला दिदीबहिनीहरूलाई चिनेन, दलितहरूलाई चिनेन, जनजातिहरूलाई चिनेन, पछाडिको वर्गहरूलाई चिनेन। त्यो संविधान विभेदकारी थियो। त्यो संविधानमा केही मान्छेहरू मात्रै पालित पोषित हुने र चाहिँ त्यसले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने संविधान थियो। त्यो संविधानले नेपाली जनतालाई न्याय गर्दै गरेन। त्यो संविधानले त्यो संविधानभन्दा माथि कोही मान्छे छ भनेर राजाको परिकल्पना गरेर त्यो संविधानको घोषणा गरिएको थियो। त्यसले त्यो संविधानलाई हामीले च्यातेर नयाँ संविधान बनायौँ, नयाँ व्यवस्था ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्यायौँ। यो संविधानले महिला दिदीबहिनीहरूलाई चिनेको छ, जनजातिलाई चिनेको छ, दलितलाई चिनेको छ, मधेसलाई चिनेको छ, मुस्लिमलाई चिनेको छ, गरिबलाई चिनेको छ। सबै नेपालीलाई संविधानले समान ढङ्गले हेर्नुपर्छ भनेर चाहिँ नि संविधानमै चाहिँ सबै कुरा लेखिएको छ, भनिएको छ। त्यो संविधान हामी उपयोग गर्दैछौँ अहिले, बुझ्नुभयो नि। त्यो संविधानले कोही पनि उच निच हुँदैन है भन्छ। पहिलेको संविधानमा चाहिँ त्यो संविधानभन्दा माथि राजा थियो, राजाले जे गरे पनि कानुन लाग्दैन थियो। तर अहिले यो संविधानभन्दा माथि कोही छैन। र यो व्यवस्थाले के पनि भन्नु भन्दा तपाईँहरू मध्येबाट तपाईँहरूले छानेकै मान्छेबाट तपाईँहरूले आफू शासित हुनुहोस् भनेर लेखिदिएको छ संविधानमा। हेर्नुहोस्, तपाईँहरू मध्येबाट तपाईँहरूले रुचाएको मन पराएको मान्छेलाई मत दिनुहोस् र त्यही मत दिएको मान्छेबाट शासित हुनुहोस् भन्ने व्यवस्था हो यो। अब कुरा आयो चुनाव, यसो भनेपछि कुरा आयो चुनाव के। अब तपाईँले मन पराएको मान्छेलाई भोट दिने एकचोटि दिनुपर्छ, अनि 5 वर्ष त डन्डा लाउँछ कि 5 वर्ष ढोक्ने पठाउने भन्दाखेरि अब तपाईँले मत लाउँदा 5 वर्षसम्म जितेर गएको 5 वर्षसम्म डन्ठा लाउने होइन, ढोग्नेलाई पठाउनु पर्यो के। तपाईँलाई बोलाउँदा आउने पठाउनु पर्यो, तपाईँको आवाज सुन्ने पठाउनु पर्यो, त्यो गएको मान्छेले दलितको कुरा सुन्नु पर्यो, त्यो गएको मान्छेले महिलाको कुरा सुन्नु पर्यो, त्यो गएको मान्छेले सबै धर्म संस्कृतिको कुरा सुन्ने मान्छे हुनु पर्यो। तपाईँलाई समस्याबाट आइज भन्दा आउनु पर्यो, तपाईँको बर्थडेमा आउनु पर्यो, तपाईँको शुभ कार्यमा आउनु पर्यो, तपाईँको दुःखको कार्यमा आउनु पर्यो, तपाईँका घरका समस्याहरूमा आउनु पर्यो। हो त्यस्तो मान्छेलाई मतदान गरौँ। झुक्किएर पनि भावना बगेर अन्टसन्ट गर्ने मान्छेलाई भोट दियो भने बिग्रियो चिज। अहिले मत लाग्छ बिग्रिन्छ, हेर्नुहोस् एक सेकेन्ड होइन, यसो घोद्न एक सेकेन्ड लाग्छ, लाग्दैन नि। ट्याक्कै घोद्दाखेरि त सबै गयो, गएन, चर्लक्कै गयो, भोट गयो। अब गएपछि भोलिपल्ट नि हान्छ डन्डले, है म चिनिनस्, म को भन्न थाल्यो, बिग्रेन कि। अब उसले मलाई चिनिनस् भन्ने होइन, अब मलाई चिनिनस् भन्दाखेरि हजुर मैले चिने भन्ने मान्छे पठाउनुहोस्। यस्तो मान्छे छान्नुपर्छ। यस्तो मान्छे छान्नको निम्ति म तपाईँ टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु। हेर्नुहोस्, एउटा मान्छेले गर्दा चाहिँ नि देश जल्छ, समाज जल्छ, परिवार भाँडिन्छ होइन, सङ्गत टुट्दो पनि रहेछ, थाहा पाइयो नि त। एउटै मान्छेले गर्दा होइन, बोलिरहेको पक्का पुक्का हनान गर्ने बनाइदिँदो रहेछ। हेर्नु यहाँ त हेर्नुहोस्, जात जात झगडा गराउने, धर्म धर्म झगडा गराउने, छिमेकी छिमेकी झगडा गराउने, ताल बढाउने, पक्का र पुक्का हनान गराउने मान्छेलाई भोट दिएर हुन्छ त? हुन्छ त भने? अनि नाटक गरेर हाहु गरेर दिएर भयो त? भएन नि। त्यसले गर्दाखेरि केही तपाईँले चाहिँ विवेक प्रयोग गर्नुहोस्। अब यो भनेको तपाईँले मत दिने भनेको यहाँ सामान्य कुरो छैन है। तपाईँको मत चाहिँ एक सेकेन्डमा घोत्नुहुन्छ, सेकेन्ड टिक गर्ने बित्तिकै।
सकिगयो, पट्याउँदा बिग्रियो भने मात्रै, नभए टेन्टेटिभली एक सेकेन्डमा चाहिँ मत जाहेर हुन्छ। त्यो एक सेकेन्डको मतले तपाईँलाई 5 वर्षसम्म शासन गर्छ। 5 वर्षसम्म त बोल्न पाउनुभयो त कि यस्तै जेन्जी फेन्जी आएर भडाङ बुडुङ डाङ डाङ गरेर चाहिँ भागेर भाग भएर फेरि अर्को घोषणा भयो भने एउटा हुन्छ, नभए सामान्य अवस्थामा तपाईँ 5 वर्षसम्म चाहिँ नि तपाईँ शासित हुनुभयो। त्यसले गर्दाखेरि तमसुकमा ऊ ल्याप्चे हानेको जस्तै हो यो मत। तमसुकमा तपाईँ तमसुकमा ल्याप्चे हानेको जस्तै हो अहिलेको तपाईँले गरेको मत। कुरा भन्दा 5 वर्षसम्म तपाईँले जे जे गर्नुहुन्छ मेरो प्रतिनिधि भनेर चाहिँ हानेको क्या ल्याप्चे। अनि 5 वर्ष बोल्न पाइयो त, हानिसकिहाल्छ। तमसुकमा देखाएको छ, तमसुकमा हान्छ नि होइन, मैले यति रुपियाँ लिएको सही साँचो हो म तिर्छु भनेपछि सकेन। हो त्यस्तै हो। त्यसले गर्दाखेरि तपाईँले दिएको मतपत्र, तपाईँले दिएको मतपत्र, तपाईँको मतपत्र चाहिँ तपाईँ विरुद्ध लाठी बजार्ने लाइसेन्स नबनोस्, तपाईँलाई डाङडाङ गर्ने लाइसेन्स नबनोस्। म त्यही आह्वान र अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको यहाँको स्थानीय समस्याहरूको बारेमा हामी सधैँ सँगै नै रहन्छौँ। हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छ। हेर्नुहोस् होइन, हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। र अब त्यो जुन ठाउँमा तपाईँले जिम्मा दिएर पठाउनु भएको छ मलाई, संयोगले अहिले कार्यवाहक नगर प्रमुखको हैसियतमा जिम्मामा छु, अहिले उपप्रमुखको लागि मागिएको थियो, कार्यवाहक भएर भइहाल्यो। अब यो मागेको पनि होइन, अब परिस्थितिले आइलाग्यो। अब यो जिम्मेदारीमा हुँदाखेरि मैले न्यायोचित ढङ्ग, मैले धरान उपमहानगरपालिकामा सुशासन कायम गर्ने, नागरिकहरूलाई चाहिँ सम्मान गर्ने, नगरपालिकाले चाहिँ सबैलाई समान व्यवहार गर्ने काम म गर्छु। हेर्नुहोस्, मैले त्यहाँ भएका बजेटहरूलाई न्यायोचित वितरण गर्ने, आवश्यकताको आधारबाट चाहिँ प्रोजेक्टहरू लन्च गर्ने, त्यही कामहरू गर्ने गर्छु र सबैलाई जोड्ने काम गर्छु म चाहिँ। त्यसले गर्दा हो त्यसरी नै अब यो टोलवासी नि आमा बुवा दाजुभाइ दिदीबहिनी एकचोटि अघि पनि मैले भने नबिग्रोस् है, चुनाव चिन्ह चाहिँ राम्रो ख्याल गर्नलाई बुझ्नुभयो नि, त्यो ठ्याक्कै चाहिँ नि लगाएपछि अनि भोलि पर्सि चाहिँ नि होइन हामीले दुःख पाउनु नपरोस्। किनभने हामीले के भन्छौँ भन्दाखेरि भोलि हामीले भनेको मान्ने मान्छे पनि त हुनु पर्ला नि त होइन, हो कि भन्दा तपाईँले बोला अघि भने नि बोलाएको बेला नआउने मान्छे पऱ्यो होइन भनेर भन्ने त त्यो राम्रो छैन। यही कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। र अन्तिममा तपाईँ टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सन्ध्याकालीन भेटघाट यो विकासै कुरा पनि हो, हाम्रो समस्याको कुरा पनि हो, चुनावको कुरा मात्र भएन नि त्यो त, विकासको कुरा पनि हो। यहाँका विकास, यहाँका समस्याहरूको बारेमा हामीले सकेको जे जे गर्नुपर्ने हो गर्ने प्रतिबद्धता सहित मेरो कुरा यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन गर्ने हजुर।
ठुलो कुरा छैन होइन। अब यो हाम्रो गोविन्दबाग टोल विकास संस्था यो चाहिँ हो होइन।
ए आउनु न भित्र, अनि कहाँ उता पर्दाबाट हेर्नु क्या, ऊ बारबाट
अब जीवनमा साह्रो गाह्रो अप्ठ्यारोहरू भइरहन्छन् होइन। हाम्रो समाज हो, यो समाजमा निषेधको राजनीति गर्नु हुँदैन, नम्बर 1 म भन्छु होइन। चाहे चाहिँ माटोको आउनुहोस्, चाहे चाहिँ हाम्रो ताराको आउनुहोस्, चाहे घन्टीको आउनुहोस्, चाहे रुखको आउनुहोस्, यो हाम्रो मताधिकार कहाँ राख्ने भन्ने कुरा हाम्रो अधिकारको कुरा।
बस्नु।
त्यसो भएकोले हामी छर छिमेकमा हामी मिलेर बसेको छौँ। यो समाज विभाजित हुनु हुँदैन, त्यो परिकल्पना हाम्रो होइन। जस्तो हामीले अहिले अनुरोध गर्दा हाम्रो सरको, हाम्रो यही ठाउँको अर्ग्यानिक मान्छे भएको कारणले गर्दा सरले हामीलाई समय दिनुभयो होइन, खोजेर समय दिनुभयो। भनेपछि अब हाम्रो पनि केही समस्याहरू छन्, राख्नु पऱ्यो उहाँको बेला होइन। के छ भन्दाखेरि जस्तै हाम्रो यो रिपिच, अब त्यति बेला हामी पनि थियौँ यो बाटो बनाउँदाखेरि, तर हामीलाई बाटो कसरी बन्छ भन्ने कुरा आइडिया नभएपछि बाटो कसरी बनेछ भन्दा मट्टीतेलले बनेछ। अहिले नेपालीमा छर्लङ्ग बोल्छ, यो कसैलाई अझ अभियोग लगाएको होइन, म पनि छु त्यसै गर्ने।
अहिले थाहा भएन।
बाटो मट्टीतेलले बनेछ त्यति बेला ज्ञान थिएन, त्यो भएपछि च्याङ बनाइयो। भएपछि यसलाई रिपिचको लागि हामीले दिएछौँ। यहाँ हाम्रो शक्ति नपुगेर हाम्रो अलिकति पछाडि परेको छ।
कति छ एस्टिमेट?
700 कति मिटर
एस्टिमेट चाहिँ
एस्टिमेट 38 लाख
त्यतिको छ, 38 39
के कन्ट्रिब्युसन बाहेक के कन्ट्रिब्युसन सहित?
38,58,000 छ, 38 कति छ।
कामडुङ बडाङडुङ त्यतिको छ। जो चाहिँ हाम्रो खालि पिचको लागि मात्रै हो।
होइन, कुरा गर्नुभएको एस्टिमेट गरेकै छैन।
हो त्यो छ, गरेको छ होला, त्यो मैले बिर्सेर गरेर बुझाएको छ, बुझाइसकेको छ,
बुझाउँछ।
इस्टिमेट हामी बुझाइसकेका छौँ।
इन्जिनियरलाई बुझाइसकेको छ। त्यो चाहिँ एउटा कुरा छ होइन सर। त्यसलाई हजुरले अलिकति किन भन्दाखेरि अब माथिको भन्दा यो गएर हाम्रै हो भन्नुहोस्। यो भोलि पर्सि पनि तपाईँको हामी पनि यो टोलबाट यहाँ जति उपस्थित भएछौँ, हाम्रो चाहिँ मनोज सरलाई हामी भएकोले यो कुराहरू छ, जस्तै बिजुलीको खम्बाहरू फ्याँक्ने कुरा छ। अनि एउटा चाहिँ यो तपाईँको यो नि छ सर, तत्कालै चाहिँ एउटा यहाँ पल्लोपट्टि उहाँको घरमा जाने मान्छे एउटा पल्लो एकदमै गाह्रो भएकोले एउटा बिजुली खम्बा तत्काललाई चाहिँ एउटा त्यहाँ व्यवस्था कुनै समय मिलाएर त्यो भन्ने कुरा छ। अब पिचको कुराहरू सानो सानो पछि म देखाउँला।
जानकारी गराउनु। नयाँ पोल कि पुरानो सानो भयो?
नयाँ
नयाँ भए तपाईँलाई चाँडै हुन्छ।
नयाँ
केटाहरूले यो तान्ने ठाउँ भइसक्यो।
सिफारिस तपाईँले ल्याएर आउनु न एउटा।
हुन्छ, मलाई थाहा छैन, म ल्याउँछु।
दिइहाल्नु।
अनि त्यो छ, अरू कुराहरू त सबै राम्रै छ। अब यहाँ चाहिँ अलिकति अनि अब यो लाइटको कुराहरू त अब के छ लाइटको त?
अर्को कुरा त्यो लाइटको उयो पनि छ। लाइट होइन, लाइनको चाहिँ क्या, त्यो तार चाहिँ कालो कालो लाउनुपर्छ क्या त्यो।
ए लाइन कालो तार अब अलिकति भइसकेको छ, बाँकी अलिकति छ सर त्यो होइन।
त्यो यहाँबाट उता मात्रै बाँकी छ क्या।
अनि मेन चाहिँ अहिले यो रिपिचकै कुरा छ। अनि अहिले शान्ति सुरक्षा भङ्ग के भएको छ भन्दाखेरि
पछाडि त्यो डामाडोल छ।
सबै यहाँ छ त्यस्तो छ। अनि अब यहाँ त्यस्तै उस्तै छ, कथा त्यो बिस्तारै खुल्दै जान्छ।
शान्ति सुव्यवस्थाको लागि पनि पहल गरिदिनु
शान्ति सुव्यवस्थाको लागि अलिकति समस्या भइरहेछ।
ल
यो यताको लोकलको होइन सर, त्यति कुरा छ अहिलेलाई।
त्यो पनि कुरो बुझ्नु।
अब करिबन यति नै हो। सबभन्दा ठुलो बहस चाहिँ गोविन्द मार्गले यो बाटोको रिपिचको राखेको छ। नानी के भन्नु त, भन्नुपर्छ
भन्नु न।
होइन कि मेरो घर अगाडि पनि कि दाजु पोल ल्याउने भनेर थाङ्ने दाजुले भन्नुहुन्छ, ल्याउनु भएको छैन। त्यहाँ पनि बाँस लाउँदा लाउँदा हैरान भएको छ क्या। त्यो पनि
दुईटा नयाँ पोलको लागि चाहिँ नि,
म तपाईँलाई भोलि
हजुर।
पुरानो पोल चाहिँ अलिक गाह्रो हुँदो रहेछ होइन।
नयाँ लागि
गाह्रो हुन्छ भन्दाखेरि अहिले हामीले कन्ट्रिब्युसन गर्छ, अहिले हाम्रो बजेट सकेको छ। नयाँ पोलको लागि म इमिडिएट सिफारिस आयो भने म आफै गएर गाडीमा लोड गरेर ल्याएर झारिदिन सक्छु।
ल म लिएर आउँछु सिफारिस।